यो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ र म हिमाली काखैमा।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ निकै नै प्रतिभावान प्रतिभाशाली बाल कलाकार रञ्जना थपलियाजी र दोलखाको विकट गाउँ सैलुङबाट हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
रञ्जनाजी सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकचोटि तपाईँले आफ्नो परिचय दिनुहोस् त आफै।
My name is Ranjana Thapaliya. I am 9 years old. I live in Charikot. I read in class 3.
अनि स्कुलको नाम चाहिँ के नि?
My school's name is Tripura Golden Academy.
निकै राम्रो नाच्नुहुन्छ तपाईँ, होइन?
ओ।
कहाँ सिक्नुभएको नाच्न?
आफै प्र्याक्टिस गर्दा गर्दै आफै नाच्न सिकेको, टिभीबाट, मोबाइलबाट।
ए, आफै पो सिकेको? अनि कहीँ कल्चरहरूमा सिक्न गएको छैनौ?
छैन।
आदरणीय दर्शक पनि उहाँ धेरै स्टेज सो पर्फर्म र अनि धेरै प्रतियोगिताहरूमा फर्स्ट पनि भइसक्नु भएको छ उहाँ। र कति वर्षदेखि नृत्य गर्न सुरु गरेको याद छ तपाईँलाई?
थाहा छैन।
पहिलादेखि, सानैदेखि होइन?
हो।
ए, अनि घरमा को को हुनुहुन्छ तपाईँको?
दाई, बाबा, मम्मी अनि म।
अनि घरमा ड्याडी मम्मीले के भन्नुहुन्छ?
अझै राम्रो सिक्नुपर्छ भन्नुहुन्छ।
होइन, डान्स सिक्नुहुन्न त भन्नुहुन्न नि?
भन्नुहुन्न।
हो? यसरी नै हरेक प्यारेन्ट्सले रञ्जनाको ड्याडी मम्मीले जस्तै अरू ड्याडी मम्मीले पनि छोराछोरीलाई, विशेष गरी छोरीहरूलाई नृत्य सिक्ने, कलाकार बन्ने यस्तो जो प्रतिभा छ त्यसमा प्रोत्साहन गरेमा अझै राम्रो हुनेछ। अनि कतिवटा स्टेज प्रोग्राममा नाचिसक्नुभयो?
धेरै ठाउँमा नाचिसकेँ।
अनि प्रतिक्रिया के पाउनुहुन्छ, दर्शकहरूले के भन्नुहुन्छ?
राम्रै नाच्यो भन्नुहुन्छ।
हो? तपाईँलाई को नाचेको मनपर्छ नेपालमा?
प्रियङ्का खड्का।
प्रियङ्का खड्का नाचेको मनपर्छ। प्रियङ्का खड्काज्यूलाई यहाँबाट भन्नुपर्दा के भन्नुहुन्छ?
राम्रो नाच्नुभयो भन्नुपर्छ।
राम्रो नाच्नुभयो भन्नुहुन्छ। प्रियङ्का खड्का। अनि अरू?
अरू के होइन।
अनि स्कुलमा साथीभाइले के भन्नुहुन्छ?
तिमी धेरै नाच्छौ हो भन्छ।
अनि तपाईँले के भन्नुहुन्छ?
हो भन्छु।
अनि घरमा पनि थुप्रै प्र्याक्टिस गर्नुहुन्छ होला, हो?
हो।
ए, अनि स्कुलमा सरहरूले चाहिँ के भन्नुहुन्छ?
सरहरूलाई केही पनि थाहा छैन, केही भन्नुहुन्न।
तपाईँ नाच्नुहुन्छ भन्ने कुरो सरहरूलाई थाहा छैन? स्कुल टाढा पर्छ घरभन्दा, हो?
होइन, अलि तल पर्छ।
अलिक तल पर्छ। र अनि सरहरूलाई त भन्नु पर्थ्यो,
भन्नु त पर्थ्यो तर
पढाइमा ध्यान दिनुपर्छ भन्नुहुन्छ भनेर डर लाग्छ, होइन?
होइन।
अनि किन नभन्नु भएको त?
सरहरू उता भाइहरूलाई पढाउँदै हुनुहुन्छ, त्यही भएर।
ए हो? अनि पुरस्कार पनि पाउनु भएको छ नाचेर?
पाएको छु।
अनि पहिलो पुरस्कार चाहिँ कहाँ पाउनुभयो होला, याद छ?
भैँसेमा।
भैँसेमा। त्यहाँ कुन गीतमा नाच्नु भएको थियो?
सयो थुङ्गा सैलुङ्गे डाँडैमा।
थोरै गीत कण्ठ छ तपाईँलाई? ल थोरै गाइदिनुहोस् त।
सयो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ र म हिमाली काखैमा। सयो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ र म हिमाली काखैमा।
महादेव मन्दिर ढोकेर बाकाल गरौला, बाकाल गरौला, महादेव मन्दिर ढोकेर बाकाल गरौला, आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला, आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला, आउँछौ है हेपेर भेटौला भैँसे बजार, आउँछौ है हेपेर भेटौला भैँसे बजार। यसम्म मात्रै।
ठिक छ, एकदम राम्रो छ, स्वर पनि राम्रो छ। गायिका चाहिँ बन्ने होइन,
बन्न त मन लागिरहेछ।
तर सिक्न पाउनु भएको छैन।
ओ।
भोलि पर्सि बिस्तारै पढ्नु पनि पर्छ नि होइन? कति रोल नम्बर तपाईँको अहिले 3 क्लासमा?
3 क्लासमा 14।
14 हो, धेरै राम्रो, अझै फर्स्ट हुनुपर्छ होइन? र पहिलोचोटि पुरस्कार पाउनुभयो होइन, अनि कस्तो लाग्यो त?
राम्रो लाग्यो,
अझै धेरै पुरस्कार पाउँ जस्तो लाग्यो?
लागेको छ। ओ।
अनि अहिले पनि कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ फेरि?
ओ।
कुन कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ?
Dance competition.
कहाँको हो, सबै खुलाएर बताइदिनुहोस् न।
काठमाडौँको डान्स कम्पिटिसनमा।
के डान्स कम्पिटिसन थाहा छ तपाईँलाई?
येल्लो हो टाइगर डान्स कम्पिटिसन।
ल, तपाईँलाई सफलताको शुभकामना पनि हाम्रो तर्फबाट है त। र तपाईँ अघि जुन गीत गाउनुभयो त्यो गीत कहाँ नाच्नु भएको थियो?
भैँसेमा।
केमा नाच्नु भएको थियो? त्यो के कार्यक्रम थियो? के कार्यक्रम थियो त्यस्तो?
स्कुलको कार्यक्रम।
स्कुलको कार्यक्रम। अनि त्यो सैलुङ महोत्सवमा पनि नाच्नु भएको छ त तपाईँ, हामीले देखेका थियौँ।
महोत्सवमा नाचेको। त्यहाँनिर धेरै खानेकुराहरू थियो अनि धेरै मान्छेहरू थियो त्यहाँनिर म पनि नाचेको छु।
हो। अनि तपाईँ नाचेपछि हुटिङ आयो होला होइन?
हो।
होइन, हुटिङ आउँदा चाहिँ कस्तो भयो?
राम्रो लाग्यो।
हो। अनि तपाईँको नृत्य नै उत्कृष्ट भयो होला होइन?
हो।
अरूले जित्ने चान्सै छैन होइन तपाईँलाई, होइन? अनि ड्याडी मम्मीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यहाँबाट?
धेरै अझै राम्रो सिक्न चाहन्छु भन्छ।
अनि साथीभाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि धेरै नाचेर के अरे पुरस्कार पाएको छु भन्न चाहन्छु।
अनि अरू साथीभाइलाई पनि डान्स सिक्नुहोस् भन्न चाहन्छु होइन? अनि निकै रमाइलो हुनुहुन्छ तपाईँ होइन? अझै धेरै नृत्य गर्नुहोस् होइन, र धेरै पुरस्कार जित्नुहोस्, तपाईँलाई सफलताको शुभकामना होइन? अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई नाचेर अनि नाम कमाउन चाहनु छ अनि सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि नाचेर नाम कमाउन चाहनुहुन्छ होइन? तपाईँलाई सल्लाह सुझावको खाँचो छ होइन?
हो।
र मायाको खाँचो छ, सल्लाह सुझावको खाँचो छ होइन?
हो।
र तपाईँ यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँको प्रतिभा हाम्रो यस कार्यक्रमबाट जुन हामीले प्रसारण गर्ने जुन मौका पाइयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद।